नमस्कार आदरणीय श्रोताहरू, मुरली मन्थन कार्यक्रमको आजको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी कहिलेकाहीँ आफ्नै आँखामा लगाएको चस्मा भुलेर पुरै घरभरि त्यसलाई खोजिरहेका हुन्छौँ। बाहिरी संसारको कोलाहलबाट केही छिन टाढा रहेर आफ्नै भित्री शान्तिको खोजी गर्ने यस मिठो आध्यात्मिक यात्रामा हामी सँगै छौँ। ओम शान्ति।
ओम शान्ति।
आज 22 मे 2026 को मुरलीमा बाबाले सारा विश्वमा शान्ति स्थापना गर्ने कर्तव्य मानिसले किन गर्न सक्दैनन् र यो एक बाबाको मात्र कर्तव्य कसरी हो भनेर स्पष्ट पार्नुभएको छ। हजुर, हामी आत्मा हौं र शान्ति हाम्रो मौलिक स्वभाव हो भने हामीले त्यसलाई यति गहिरोसँग कसरी बिर्स्यौं कि आज शान्तिको लागि भौतारिरहेका छौं।
यसलाई यसरी बुझौँ, अँध्यारो कोठामा हराएको साँचोलाई मानिसले बाहिर सडकको बत्तीमुनि खोजिरहेको हुन्छ। उज्यालो त्यहाँ छ भन्ने भ्रमले ऊ सडकभरि भौतारिन्छ, तर साँचो त जहाँ खसेको हो त्यहीँ नै भेटिन्छ नि। अब आजको मानिसको अवस्था ठिक यस्तै छ।
हजुर, साँच्ची नै हामी भित्रै शान्ति छ तर बाहिर खोजिरहेका छौं।
एकदम। शान्ति भनेको कुनै पसलमा किन्न पाइने वस्तु वा बाहिरी भौतिक उपलब्धिबाट प्राप्त हुने कुरा पटक्कै होइन। यो त खासमा आत्माको आफ्नै निजी सम्पत्ति हो। जब मानिसले आफ्नो वास्तविक पहिचान अर्थात् आत्माको बोधलाई गुमाउँछ अनि उसले बाहिरी सम्बन्ध, साधन र पद प्रतिष्ठामा शान्ति खोज्न थाल्छ।
ए, जहाँ त्यो शान्ति कहिले थियो नै हुँदैन।
हो नि, हामीले दैनिक रूपमा प्रयोग गर्ने ओम शान्ति शब्दको गहिराई नै यही हो। ओम अर्थात् म एउटा शान्त स्वरूप आत्मा हुँ र यो शरीर मेरो कर्म गर्ने एउटा साधन मात्र हो। जसरी शरीरलाई जीवित राख्न निरन्तर श्वास प्रश्वासको आवश्यकता पर्छ, त्यसरी नै आत्माको जीवन शक्ति भनेकै शान्ति हो।
हजुर, तर अहिले त मानिसले यो स्वरूप पूर्ण रूपमा बिर्सिसकेको छ नि।
देह अभिमानको बाक्लो पर्दाले गर्दा त्यस्तो भएको हो। मानिसहरूले ओम भन्न साथ सिधै भगवानको रूप सम्झन्छन्, तर परमपिता परमात्माले पनि ओम भन्नुहुन्छ, किनकि उहाँ पनि एक निराकार आत्मा नै हुनुहुन्छ, केवल उहाँ जन्म र मरणको चक्रबाट मुक्त हुनुहुन्छ।
हजुर, अनि यो भित्री शान्ति फर्काउने काम मानिस आफैले किन गर्न सक्दैन त?
अब हेर्नुहोस्, एउटा गम्भीर रोगले थलिएको चिकित्सकले अर्को बिरामीको शल्यक्रिया गर्न सक्दैन। आज हरेक मानिसको आत्माभित्र काम, क्रोध, लोभ, मोह र अहंकार रूपी पाँच विकारका जीवाणुहरूले गहिरो जरा गाडेका छन्।
हजुर, सबैजना रोगी अवस्थामा छन् भनौँ न।
एकदम सही भन्नुभयो। जब सबैको अवस्था विकारी र रोगी छ भने एउटा अशान्त आत्माले अर्को अशान्त आत्मालाई कसरी शान्तिको मार्ग देखाउन सक्छ र? त्यसैले यो महान कर्तव्य पूरा गर्न ज्ञानका सागर परमात्मा स्वयं यस साकार सृष्टिमा अवतरित हुनुपर्छ।
उहाँ त कहिले विकारको प्रभावमा आउनुहुन्न नि।
हो, उहाँ मात्र एक यस्तो सत्ता हुनुहुन्छ जो पूर्ण रूपमा पावन हुनुहुन्छ। उहाँले नै हामीलाई मन मनाभव अर्थात् आफ्नो मनलाई सम्पूर्ण रूपमा बेहदको बाबामा एकाग्र गर भन्ने महामन्त्र दिनुहुन्छ। यही महामन्त्रको अभ्यासले मात्र आत्मामा लागेको विकारको मैलो पखालिन्छ।
हजुर, एउटा रोगीले अर्को रोगीको उपचार गर्न नसक्ने कुराले मानव समाजको असहाय अवस्थालाई कति सटिक रूपमा दर्शाउँछ। अनि बाबाले च्यारिटी बिगिन्स एट होम अर्थात् आदि सनातन देवी देवता धर्मका आत्माहरूलाई पहिला ज्ञान दिनुपर्छ भन्नुभएको छ नि। यसको पछाडिको आध्यात्मिक कारण के होला?
सयौं वर्ष पुरानो एउटा विशाल र ऐतिहासिक भवन जीर्ण भएर ढल्ने लागेको छ। त्यसलाई भत्काएर नयाँ बनाउनुभन्दा अघि त्यसका मुख्य पिलरहरू र जगलाई चिन्नुपर्ने हुन्छ। यदि जग नै कमजोर छ भने माथि जतिसुकै सुन्दर रङ्ग रोगन गरे पनि त्यो भवन टिक्न सक्दैन।
हजुर, जग त बलियो हुनै पर्यो।
हो, यो सृष्टिरूपी विशाल र उल्टो वृक्षको जग भनेको नै आदि सनातन देवी देवता धर्मका आत्माहरू हुन्। त्यसैले बाबाले च्यारिटी बिगिन्स एट होम भन्नुभएको हो, जसको अर्थ पहिला आफ्नै घरको जगलाई अर्थात् देवता धर्मका आत्माहरूलाई उठाउने र बलियो बनाउने काम गर्नुपर्छ।
ए, किनभने उनीहरू नै सबैभन्दा पुराना आत्माहरू हुन्।
एकदम। यो सृष्टि चक्रको लामो यात्रामा केवल यिनै देवता धर्मका आत्माहरूले मात्र पूरा 84 जन्मको यात्रा तय गरेका हुन्छन्। उनीहरू नै सत्ययुगको स्वर्णिम बिहानीदेखि लिएर कलियुगको अन्धकारमय रातिसम्मको हरेक युगको साक्षी बनेका हुन्छन्।
हजुर, सुरुदेखि अन्त्यसम्मको अभिनय उनीहरूकै हुन्छ।
जो आत्माले यो पुरै नाटकको सुरुदेखि अन्त्यसम्मको अभिनय गरेको छ, उसले मात्र यो सृष्टिको आदि, मध्य र अन्त्यको ज्ञानलाई गहिराईबाट बुझ्न र आफ्नो जीवनमा उतार्न सक्छ। पछि द्वापरयुग वा कलियुगमा आउने अन्य धर्मका आत्माहरूले पूरा 84 जन्म लिँदैनन् नि त।
हजुर, उनीहरूको भूमिका त बीचबाट मात्र सुरु हुन्छ।
हो, जसले पुरै चलचित्र हेरेकै छैन उसले त्यसको सम्पूर्ण कथावस्तु र सारलाई ग्रहण गर्न सक्दैन। त्यसैले जो आत्माहरू पहिलादेखि नै शिवका वा देवताहरूका साँचो पुजारी बनेका छन्, उनीहरूको संस्कारमा यो ज्ञान ग्रहण गर्ने क्षमता पहिलेदेखि नै लुकेको हुन्छ।
अनि बाबाको ज्ञानले उनीहरूलाई चुम्बकले फलामलाई ताने जस्तै छुन्छ भनौँ न।
एकदम सही। यही कारणले गर्दा बाबाको पहिलो ध्यान आफ्ना ती पुराना र हराएका बच्चाहरूलाई खोज्ने हुन्छ। जब यी आधारभूत आत्माहरूले ज्ञान धारण गरेर आफूलाई पावन बनाउँछन्, तब मात्र सम्पूर्ण विश्वका अन्य आत्माहरू र प्रकृतिले समेत शान्ति प्राप्त गर्न सक्छन्।
कति राम्रो स्पष्टीकरण। जगको यो विश्लेषणले धेरै कुरा प्रष्ट पार्छ। तर यदि देवता धर्मका आत्माहरू नै यो चक्रको मुख्य पात्र हुन् भने उनीहरूले नै भगवानको वास्तविक पहिचान कसरी भुले त? गीतामा भगवानको सट्टा श्रीकृष्णको नाम राखेर ठूलो भूल भएको छ नि।
एउटा उच्च गुणस्तरको तस्बिरलाई सयौं पटक फोटोकपी गर्दै जाने हो भने अन्त्यमा त्यो तस्बिर यति धमिलो हुन्छ कि त्यसमा भएको सक्कली अनुहार चिन्नै नसकिने हुन्छ।
हजुर, बिस्तारै त्यो स्पष्टता हराउँदै जान्छ।
हो, हजारौं वर्षको अन्तरालमा 84 जन्म लिँदै गर्दा देवता धर्मका आत्माहरूको स्मृतिसँग पनि ठ्याक्कै त्यही भएको हो। समयको प्रवाहसँगै सत्ययुगको त्यो स्पष्ट ज्ञान र पवित्रता बिस्तारै धुमिलिँदै गयो अनि द्वापरयुगमा शास्त्रहरू लेखिने बेलासम्म आइपुग्दा सत्यता एउटा कथामा मात्र सीमित हुन पुग्यो।
ए, अनि श्रीकृष्णलाई नै भगवान मान्न पुगे।
श्रीकृष्ण त यस मनुष्य सृष्टिका सबैभन्दा सुन्दर, सोह्र कला सम्पूर्ण पहिलो राजकुमार हुन्। उनी पूर्ण रूपमा पावन थिए, तर उनी एक देहधारी आत्मा हुन् जो जन्म र मरणको चक्रमा आउँछन्। मानिसहरूले उनको त्यो अलौकिक आकर्षण देखेर उनीलाई भगवान मान्न पुगे।
तर भगवान त जन्म मरणको बन्धनबाट पूर्ण रूपमा स्वतन्त्र हुनुहुन्छ नि।
एकदम। सृष्टिकर्ता र उहाँको सबैभन्दा उत्कृष्ट सृजना बीचको यो भिन्नतालाई मानिसले छुट्याउन सकेनन्। परमपिता परमात्मा शिव नै एकमात्र सद्गतिदाता हुनुहुन्छ। उहाँले नै कलियुगको अन्त्यमा आएर गीताको वास्तविक ज्ञान सुनाउनुहुन्छ। श्रीकृष्णले गीता सुनाउनु भएको होइन।
हजुर, शिव बाबाले सुनाएको ज्ञानको आधारमा पो श्रीकृष्णले त्यो उच्च पद प्राप्त गर्नुभएको।
हो नि। यो कार्य र कारण बीचको सम्बन्धलाई उल्टो बनाएर मानिसले सृष्टिकर्ताको ठाउँमा सृजनाको नाम राखिदिए। त्यसैले हामीले अत्यन्तै प्रेमपूर्वक यो सत्यता सम्झाउनुपर्छ। साँचो भगवानको परिचय नपाएसम्म मानिसको बुद्धि माथि उठ्न सक्दैन।
साँच्ची नै गहिरो कुरा। सृष्टिकर्ता र सृजना बीचको यो भिन्नता बुझ्न अति आवश्यक छ। बाबालाई ज्ञानको सागर र चैतन्य बीज रूप पनि भनिन्छ नि। उहाँले यो पुरै सृष्टि चक्रको सूक्ष्म ज्ञान कसरी आफ्नो भित्र समेटेर राख्नु भएको छ।
अब हेर्नुस्, एउटा सानो तोरीको वा पिप्पलको गेडालाई हत्केलामा राखेर हेर्दा त्यो कति सामान्य जस्तो देखिन्छ, तर त्यस सानो बीजभित्र भविष्यको एउटा सिङ्गो विशाल वृक्ष, त्यसका हजारौं हाँगाबिँगा कसरी निस्किन्छन् भन्ने सम्पूर्ण नक्सा लुकेको हुन्छ।
हजुर, त्यो सानो बीजलाई आफ्नो सम्पूर्ण विस्तारको ज्ञान हुन्छ।
एकदम ठीक त्यसै गरी परमपिता परमात्मा शिव यस मनुष्य सृष्टिरूपी उल्टो वृक्षको चैतन्य बीज हुनुहुन्छ। उहाँ ज्ञानको सागर हुनुहुन्छ, जसको अर्थ उहाँसँग यस संसारको आदि, मध्य र अन्त्यको सम्पूर्ण इतिहासको यथार्थ ज्ञान छ।
किनकि उहाँ जन्म र मरणको चक्रमा आउनुहुन्न नि त।
हो, उहाँ चक्रमा नआउने हुनाले उहाँको स्मृति कहिले मेटिँदैन। हामी नाटकका पात्रहरू हौं जो मञ्चमा अभिनय गर्दा गर्दै आफ्नो पहिचान भुल्छौं, तर उहाँ त्यो निर्देशक हुनुहुन्छ जो मञ्च बाहिर बसेर पुरै नाटकलाई निरन्तर हेरिरहनु भएको छ।
हजुर, अनि यही ज्ञानको अभावमा शास्त्रहरूमा कल्पको आयु लाखौं वर्ष लेखिन गयो होइन त?
मानिसहरूले समयको चक्रलाई यति लामो बनाइदिए कि सबै गहिरो अन्धकार र भ्रममा परे। भगवान कहिले आउनुहुन्छ भन्ने आश नै मारिदिए। तर बाबाले आएर स्पष्ट पार्नुहुन्छ कि यो कल्पको आयु लाखौं वर्ष होइन, बरु यसको एउटा निश्चित र छोटो समय चक्र छ।
हजुर, कति स्पष्ट चित्रण। अनि कुनै समय त यो भारतवर्ष नै पवित्र स्वर्ग थियो नि।
एकदम। यहाँ केवल एउटै देवी देवता धर्म थियो, एउटै भाषा थियो। तर जब कल्पको आयु लाखौं वर्ष भनिदियो, मानिसले त्यो नजिकै आउन लागेको स्वर्णिम बिहानीलाई चिन्न सकेनन्।
हजुर, त्यो परम पवित्र स्वर्ग कसरी पतन भएर आजको विकारी अवस्था अर्थात् रावण राज्यमा पुग्यो? आत्मामा यो खाद कसरी मिसियो?
हिमालको चुचुरोबाट भर्खरै निस्केको हिमनदीको पानी अत्यन्तै सङ्लो र शुद्ध हुन्छ। तर जब त्यो नदी पहाड हुँदै मैदानी इलाकामा आइपुग्छ, त्यसमा विभिन्न ठाउँको माटो, बालुवा र सहरको फोहोर मिसिँदै जान्छ।
ए, अन्त्यमा समुद्रमा मिसिनु अघि त त्यो धमिलो हुन्छ।
हो नि, आत्माको पतनको यात्रा पनि ठ्याक्कै त्यस्तै हो। सत्ययुगमा आत्मा सम्पूर्ण रूपमा शुद्ध र निर्विकारी थियो, जसरी 22 क्यारेटको शुद्ध सुनमा कुनै खोट हुँदैन। त्यहाँ मानिसहरू असीम सुख र पवित्रतामा थिए।
अनि बिस्तारै सिँढी ओर्लाँदै तल झरेपछि नि?
जब आत्मा त्रेतायुग र द्वापर युग हुँदै तल झर्यो, बिस्तारै देह अभिमान बढ्न थाल्यो। देहलाई नै आफू मान्ने भ्रम सुरु भएपछि आत्मामा काम, क्रोध जस्ता विकार रूपी तामा र पित्तलको खाद मिसिन थाल्यो।
हजुर, सुनमा खाद मिसिएपछि त चमक घटिहाल्छ नि।
एकदम। तिनै पावन आत्माहरू आफ्नो तेज गुमाउँदै गए। आज कलियुगको अन्त्यसम्म आइपुग्दा आत्मामा यति धेरै विकारको खाद मिसिएको छ कि आत्मा सम्पूर्ण रूपमा तमोप्रधान र कालो बनेको छ।
हजुर, आत्माको यो यात्रा सुन्दा साँच्चै गहिरो महसुस हुन्छ। बाबाले कामलाई महाशत्रु भन्नुभएको छ नि?
काम विकार नै सबैभन्दा ठूलो र भयानक महाशत्रु हो। यसले क्षणिक सुखको भ्रम देखाएर आत्मालाई आदि, मध्य र अन्त्य जहिले पनि दुःख र पीडा मात्र दिन्छ। खहरे खोलाले एकैछिनमा सबै बगाएर लगे जस्तै यस विकारले आत्माको सम्पूर्ण शक्ति नष्ट गरिदिन्छ।
अहिलेको समयमा रहेका तीन सेना विनाशको अवस्थालाई बाबाले कसरी प्रष्ट पार्नु भएको छ?
अब हेर्नुहोस्, जब एउटा पुरानो जंगलमा सुकेका र काम नलाग्ने रुखहरूले पुरै जमिन ओगट्छन्, तब त्यहाँ प्रकृतिको नियमअनुसार ठूलो डढेलो लाग्छ। त्यो भयानक आगोले पुराना सबै कुरालाई खरानी बनाइदिन्छ, ताकि नयाँ पालुवाहरूले हुर्कने स्वच्छ जमिन पाउन सकुन्।
हजुर, अहिलेको विश्वको अवस्था पनि त्यस्तै सुकेको जंगल जस्तै छ।
हो नि, बाबाले हामीलाई महाभारतको लडाईँको स्मरण गराउनुहुन्छ। आज पनि हाम्रो सामुन्ने ठिक त्यस्तै तीन प्रकारका सेनाहरू उभिएका छन्। पहिलो युरोपवासी यादव सेना हुन्, जसको बुद्धि पूर्ण रूपमा विज्ञानको घमण्डमा डुबेको छ।
उनीहरूले त विनाशकारी मिसाइलहरू बनाइरहेका छन्,
एकदम, उनीहरूको विज्ञान हृदयविहीन भएको छ। दोस्रो कौरव सेना हुन्, जो आफ्नै सत्ता र अन्धकारमा हराएका छन्। उनीहरूको बुद्धि परमपिता परमात्माको विपरीत दिशामा छ। अनि तेस्रो हुन् पाण्डव सेना, अर्थात् हजुरहरू जस्ता साँचो ब्राह्मण आत्माहरू,
जसको प्रीत बुद्धि शिव बाबासँग छ, होइन त?
हजुर, हजुरहरूलाई थाहा छ कि यो विनाश कुनै विपत्ति होइन, बरु पुरानो भत्किएर नयाँ स्वर्ग स्थापना हुने सुनौलो ढोका हो।
यस्तो महाविनाशको समय सामुन्ने उभिएको बेला हामीले आफूलाई कसरी तयार गर्ने? धारणाका मुख्य कुराहरू के छन्?
लामो समयदेखि धुलो र हिलो जमेर पुरै धमिलो भएको सिसालाई सफा गर्नु छ भने त्यसलाई हतारमा जोडले पुछेर मात्र हुँदैन। त्यसो गर्दा सिसा फुट्न सक्छ। त्यसको लागि एउटा नरम कपडा र सफा पानी चाहिन्छ। को बाक्लो खाद जमेको छ। यो खाद निकाल्ने एकमात्र सफा पानी भनेको शिव बाबाको निरन्तर र गहिरो याद हो। एक बाबासँग सच्चा प्रीत राखेर साँचो पाण्डव बन्नु नै दाग पखाल्ने उत्तम विधि हो।
साँच्ची नै भित्री सफाईको यो कति सुन्दर विधि। अनि पवित्रताको कुरा पनि आउँछ नि?
मृत्यु हाम्रो ढोका अगाडि उभिएर पर्खिरहेको छ। जब मानिसलाई आफ्नो मृत्यु नजिक छ भन्ने बोध हुन्छ, तब उसका झुटा अहंकारहरू आफै खस्न थाल्छन्। हामीले नयाँ दुनियाँको मालिक बन्नु छ भने अहिले नै मन, वचन र कर्मले पवित्र बन्नुपर्छ।
हजुर, काम महाशत्रुलाई जितेरै छाड्नुपर्छ। आजको वरदानमा उल्लेख भएको मर्जीवा जन्म र सेवाको सम्बन्धको बारेमा पनि अलिकति प्रश्न पारिदिनुहोस् न।
अब हेर्नुहोस्, एउटा अत्यन्तै अनुभवी चिकित्सकलाई सम्झौँ, जसको अगाडि एउटा बिरामी रगत र पिपले भरिएको गहिरो घाउ लिएर आउँछ। त्यो घाउ जतिसुकै दुर्गन्धित भए पनि चिकित्सकले बिरामीलाई घृणा गर्दैन।
हजुर, उसलाई थाहा हुन्छ कि त्यो रोगको दोष हो, बिरामीको होइन।
एकदम। हाम्रो मर्जीबा जन्मको अर्थ र सेवाको सम्बन्ध पनि ठ्याक्कै त्यही चिकित्सकको जस्तै हुनुपर्छ। हामी पुरानो दुनियाँबाट मरिसकेका छौँ। अब हामीले अति पाप आत्मा वा हामीलाई अपकार गर्ने आत्माहरूलाई देख्दा घृणा गर्नु हुँदैन।
दया र परोपकारको यो उच्चतम अवस्था हो। उनीहरूप्रति रहमदिल भावना राख्नुपर्छ।
हो नि। जब हामीले आफ्नो कर्मबन्धनलाई यसरी सेवाको सम्बन्धमा परिवर्तन गर्छौँ, तब हामी कसैको पनि नराम्रो स्वभावको प्रभावमा पर्दैनौँ। घृणाको सट्टा रहमदिल बनेर कल्याणको कामना गर्दा मात्र हामी बाबाको साँचो परोपकारी बच्चा बन्छौँ।
हजुर। अनि आजको स्लोगनमा रहेको सदाकालको वैराग्यको बारेमा कसरी बुझ्ने?
पोखरीको हिलो र धमिलो पानीको बीचमा फुलेको कमलको फूललाई हेरौँ। यसका जराहरू हिलोमै गडेका हुन्छन्, तर यसका सुन्दर पत्ताहरूमा पानीको एउटा थोपा पनि अडिँदैन। यो हिलोमा भएर पनि सम्पूर्ण रूपमा निर्लेप हुन्छ।
हजुर, सदाकालको वैराग्य भनेको पनि यही अवस्था हो नि।
दुःख पर्दा आउने वैराग्य त अल्पकालको हुन्छ, जुन दुःख हट्न साथ हराएर जान्छ। तर साँचो वैराग्य भनेको संसारका सबै सम्बन्ध र जिम्मेवारीहरू बीचमा रहेर पनि भित्रबाट आफूलाई एउटा ट्रस्टी मात्र सम्झनु हो।
मेरो मन र बुद्धि केवल एक बाबाको यादमा मग्न छ भन्ने अवस्था।
एकदम सही। अन्त्यमा आजको अव्यक्त इशारामा बताइएको अचल र अडोल स्थितिको कुरा गरौँ। खेलको मैदानमा उत्रेको खेलाडीलाई हेरौँ। जब विपक्षीले अचानक नयाँ चाल चल्छ, त्यो खेलाडी डराउँदैन, बरु मुस्कुराउँछ।
हजुर, उसले त्यो चुनौतीलाई एउटा खेलको रूपमा लिन्छ।
हो नि। मायाले ल्याउने विघ्न वा समस्याहरू पनि हाम्रा त्यस्तै खेल हुन्। मायाको काम नै हाम्रो परीक्षा लिनु हो, तर हाम्रो काम भनेको ती सबै विघ्नहरूलाई एउटा सामान्य खेल सम्झेर विजयी बन्नु हो।
हजुर।
कहिलेकाहीँ रेडियोमा मिठो गीत बजिरहेको बेला इन्टरफेरेन्स आउँछ नि, मायाले पनि हाम्रो योगमा त्यस्तै गडबडी ल्याउँछ। तर हामीले आफ्नो बुद्धिको फ्रिक्वेन्सीलाई यति बलियो बनाउनु पर्छ कि कुनै गडबडीले त्यो तार तोड्न नसकोस्। यही एकरस स्थिति हो।
आजको यस अत्यन्तै गहिरो मन्थनबाट हामीले बुझ्यौं कि साँचो शान्ति हाम्रो आफ्नै आत्माको मौलिक स्वरूप हो र यो आदि सनातन जगलाई बलियो बनाउन ज्ञानसागर बाबाले हामीलाई राजयोगको शिक्षा दिइरहनु भएको छ, जसको निरन्तर यादले भित्रको सम्पूर्ण खाद निस्किएर हामी पावन बन्दछौं अनि साँचो पाण्डव बनेर मर्जीवा जन्मको अनुभव गर्दै सबैप्रति परोपकारी रहँदै कल्पको अन्त्यमा सदाकालको वैराग्य र एक रस स्थितिमा स्थित हुन सक्छौं। हजुरलाई धेरै धन्यवाद। आदरणीय श्रोताहरू, आजको यो कुराकानीले पक्कै पनि यहाँहरूको भित्री ऐनालाई अझ सफा बनाएको छ भन्ने हाम्रो विश्वास छ। आगामी दिनमा पनि आफ्नो बुद्धिको तारलाई केवल एक सत्यतासँग जोडेर मायाका हरेक चुनौतीलाई एउटा सुन्दर खेल सम्झिँदै मुस्कुराउँदै अघि बढ्नुहोला। ओम शान्ति।